नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल चैत्र महिनाको 26 गते मंगलबार, सिद्धार्थी नाम संवत्सर, वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 23:37 सम्म, त्यसपछि द्वादशी तिथि। अश्लेषा नक्षत्र 10:50 सम्म, त्यसपछि मघा नक्षत्र। शूलयोग 20:41 सम्म, त्यसपछि गण्डयोग। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2025 अप्रेल महिनाको 8 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 चौलाथ्वा। सूर्योदय बिहान 5:49 र सूर्यास्त साँझ 6:24। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल पक्षको एकादशी तिथि कामदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर मनाउँदै कामना पूर्ण गराउने एकादशी भएकाले यस एकादशीलाई कामदा एकादशी भनिएको शास्त्रहरूमा उल्लेख। एकादशीका व्रतका प्रभावले व्यक्तिका सबै पाप र दुर्गुणहरू नाश भएर जाने तथा भगवान विष्णुको कृपा प्राप्त हुने धार्मिक मान्यता। नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशयका रूपमा परिचित इन्द्र सरोवर तालमा यो मौसममा जलविहार गर्नेको घुइँचो। काठमाडौँबाट करिब 45 किलोमिटरको यात्रा तय गरेपछि सजिलै पुग्न सकिने भएपछि इन्द्र सरोवर ताल पर्यटकको पहिलो रोजाइमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका र नारच्याङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालमा चालु वर्षको वसन्तयामको आरोहण सुरु। पर्यटकीय सिजन सुरु भएसँगै आधार शिविर पुग्ने आन्तरिक पर्यटकको सङ्ख्यामा पनि वृद्धि। अब समाचार विस्तारमा। आज चैत्र शुक्ल पक्षको एकादशी तिथि कामदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर मनाउँदैछन्। कामदा एकादशीको विधिपूर्वक व्रत राख्नाले सम्पूर्ण शुभकामनाहरू पूरा हुने धार्मिक मान्यता छ। कामना पूर्ण गराउने एकादशी भएकोले यस एकादशीलाई कामदा एकादशी भनिएको हो। वर्षभरिमा पर्ने एकादशीको बेग्ला बेग्लै नाम र महत्व रहेको छ। एकादशीको व्रतलाई महाव्रत पनि भनिन्छ। अन्य व्रतहरूको तुलनामा एकादशी व्रतको महत्व अधिक रहेको बताइन्छ। एकादशी व्रतको महात्म्य अनुसार हजारौं हजार अश्वमेध यज्ञ र सयौं राजसूय यज्ञको महत्व गर्दा जति पुण्य प्राप्त हुन्छ त्योभन्दा धेरै गुणा एकादशीको व्रत गर्दा प्राप्त हुने कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एकादशीको व्रतमा भगवान विष्णुको पूजा र उपासनाका साथै कथा श्रवण गरिन्छ। सबै प्रकारको सुख प्राप्तिका लागि एकादशी पर्वलाई मान्य गरिएको छ। एकादशी व्रतका प्रभावले व्यक्तिका सबै पाप र दुर्गुणहरू नाश भएर जाने तथा भगवान विष्णुको कृपा प्राप्त हुने धार्मिक मान्यता छ। एकादशी व्रतको महत्वका बारेमा पद्म पुराणमा उल्लेख गरिए अनुसार एकादशी स्वर्ग, मोक्ष, आरोग्य, सुभार्या एवं सुपुत्र प्रदान गर्ने उत्तम व्रत हो। कुनै पनि तीर्थस्थल गङ्गा, गया, काशी, पुष्कर तथा कुरुक्षेत्र लगायतका पुण्य क्षेत्रमध्ये कुनै एउटाको क्षेत्रको तुलना पनि एकादशीका साथमा नहुने बताइन्छ। कामदा एकादशीको व्रतका अवसरमा प्रातः उठेर स्नान आदिद्वारा निवृत्त भई शुद्ध वस्त्र तथा तिलक धारण गरेर भगवान श्री विष्णुको मूर्ति, प्रतिमा वा शालग्रामलाई गङ्गाजल, पञ्चामृत आदिले स्नान गरेर वस्त्र, तुलसीदल, चन्दन, पुष्प, नरिवल, सुपारी, फल, ल्वाङ, मिठाई आदि चढाएर धूपदीप गरेर व्रत गर्नुपर्ने विधान छ। व्रतका दिनमा दिनभर भगवत नाम चिन्तन, नाम सङ्कीर्तन तथा श्रवण आदि गरेर कथा श्रवण आदि गरेर आफ्नो स्वास्थ्य स्थिति हेरेर निर्जला वा जल ग्रहण गरेर त्यो पनि नसके फलाहार अथवा एक छाक मकै, गहुँ आदिको भोजन बनाएर प्रसाद चढाएर ग्रहण गर्न सकिन्छ। यसरी व्रत गरेर रात्रिमा अखण्ड दीप जलाएर जागरण गर्ने र भोलिपल्ट बिहान स्नान गरेर व्रत समापन गरिन्छ। ब्राह्मणलाई भोजन प्रसाद दिएर आफूले ग्रहण गर्ने नियम रहेको छ। यस व्रतका बारेमा धर्मराज युधिष्ठिरले राख्नु भएको जिज्ञासामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्राचीन कालमा भोगीपुर नामको एक नगरमा पुण्डरीक नामका राजा ऐश्वर्यले युक्त थिए। भोगीपुर नगरमा अनेक अप्सरा, किन्नर तथा गन्धर्वहरू पनि बस्ने गर्दथे। उनीहरूबीच अत्यन्त स्नेह थियो। एक दिन राजा पुण्डरीकको सभामा अन्य गन्धर्वहरूसहित ललित पनि गीत गाइरहेका थिए। गाउँदा गाउँदै उसलाई आफ्नी प्रिय ललिताको याद आयो र स्वरभङ्ग हुन गई गीतको मिठास बिग्रियो। यसरी गीत बिग्रिएको कुरा कर्कोटक नागले राजालाई भन्छन्। राजा अत्यन्त क्रोधी हुँदै ललितलाई श्राप दिन्छन्। राजाको श्रापका कारण ललित त्यसै क्षण विशाल राक्षसमा परिणत हुन्छन्। यो सब देखेर उसकी स्त्री अत्यन्त दुखी भएर आफ्नो पतिको उद्धारको उपाय सोच्न थाल्छिन्। एक दिन आफ्नो पतिको पछि पछि लाग्दै जाँदा विन्ध्याचल पर्वतमा पुग्छिन्। त्यहाँ शृङ्गी ऋषिको आश्रममा पुगेर विनीत भावले सम्पूर्ण वृत्तान्त बताउँछिन् र उद्धारको कामना गर्छिन्। ऋषिले चैत्र शुक्ल एकादशी अर्थात् कामदा एकादशीको महत्व तथा व्रत विधि बताएर उक्त व्रत विधिपूर्वक आफ्नो कामना राखेर बसेमा छिट्टै पतिको उद्धार हुने तथा उनी राक्षस योनिबाट मुक्त हुने बताउनुहुन्छ। मुनिको सल्लाह अनुसार ललिताले चैत्र शुक्ल कामदा एकादशीको नियमपूर्वक व्रत तथा भगवानसँग प्रार्थना गरी द्वादशीका दिन ब्राह्मणलाई भोजन गराएर व्रत सम्पादन गर्छिन्। यसरी व्रतका प्रभावले उनको पतिको श्राप नष्ट भएर पुरानै स्वरूप प्राप्त हुन्छ। दुवै पति पत्नी सुख भोग गरेर अन्तमा मोक्ष प्राप्त गरेको कथा प्रसङ्ग रहेको छ। यस व्रतको विधिपूर्वक पालना गर्नाले समस्त पाप नाश भएर जाने तथा यस कथा सुन्नाले पढ्नाले मात्र पनि वाजपेय यज्ञको फल प्राप्त हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशयका रूपमा परिचित इन्द्र सरोवर तालमा यो मौसममा जलविहार गर्नेको घुइँचो लाग्ने गरेको छ। काठमाडौँबाट करिब 45 किलोमिटरको यात्रा तय गरेपछि सजिलै पुग्न सकिने भएकाले पनि इन्द्र सरोवर ताल पहिलो गन्तव्यको रूपमा लिने गरेको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित मार्खुमा कुलेखानी पुग्नेहरू अहिले सो स्थानमा पुगेर जलविहार गर्ने गरेका छन्। यो ताल कुलेखानी जलविद्युत आयोजनाको लागि निर्माण गरिएको जलाशय हो। यसको नामाकरण श्री 5 युवराज्ञी इन्द्र राज्यलक्ष्मीको सम्झनामा गरिएको हो। इन्द्र सरोवर कुलेखानी नेपालको मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकाको मार्खुमा पर्ने एक पर्यटकीय स्थलको रूपमा परिचित छ। काठमाडौँबाट फर्पिङ हुँदै इन्द्र सरोवर पुगिन्छ। इन्द्र सरोवर मानव निर्मित भए तापनि अति नै आकर्षक रहेका कारण स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यो ताल करिब 7 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस तालको सुन्दरताले यस क्षेत्र भएर आवतजावत गर्नेलाई लोभ्याइरहेको हुन्छ। तालमा काठका डुङ्गा सैर गरेर रमाउन आन्तरिक तथा बाह्य पर्यटक यहाँ पुग्ने गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालमा चालु वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। सोमबार बिहान मकालु एडभेन्चरबाट आरोहणका लागि पुगेका एकजना बङ्गलादेशी, एकजना हङ्गेरी र एकजना किर्गिस्तानी नागरिक गरी 3 जनाले अन्नपूर्णको सफल आरोहण गरेका छन्। आरोहणका लागि मौसम अनुकूल भएकाले धेरै आरोहीहरू चुचुरोमा पुग्ने क्रममा आरोहणको सिजन सुरु भएसँगै 4190 मिटर उचाइमा रहेको आधार शिविरमा यतिखेर आरोही, शेर्पा, पथप्रदर्शक, मजदुर र पर्यटकहरूले भरिएको छ। मौरिस हर्गोज पदमार्ग हुँदै 4190 मिटर उचाइमा रहेको आधार शिविरमा पुगेका आरोहीहरूको टोलीले टेन्ट टाँगेर बसेका छन्। आरोहीहरू पुग्न थालेपछि आधार शिविर गाउँ जस्तै बनेको छ। पर्यटन विभागका अनुसार वसन्तयाममा हिमाल आरोहणका लागि 5 समूहका 30 पुरुष र 12 जना महिला गरेर 42 जनाले अनुमति लिएका छन्। गत वर्षमा 25 जनाले मात्र अनुमति लिएका थिए। पर्यटकीय सिजन सुरु भएसँगै आधार शिविर पुग्ने आन्तरिक पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको छ। आरोहीहरू र सहयोगी गरेर आधार शिविरमा अहिले करिब 300को हाराहारीमा रहेको जानकारी गराइएको छ। हिमाल आरोहणको याम सुरु भए लगतै Pioneer Adventure 8K Expedition, Email Nepal 7 Summit, 14 Peaks Expedition, Makalu Adventure र बोची बोची पिक्स मार्फत विश्वका विभिन्न देशबाट आएका आरोहीहरू आधार शिविरमा पुगेर आरोहणको तयारी थालेका हुन्। अन्नपूर्णको अहिलेसम्म 491 जनाले सफल आरोहण गरेका पर्यटन विभागले जनाएको छ। पदमार्गमा रहेको फुतफते झरना, आधार शिविरमा रहेको आकर्षक पञ्चकुण्ड ताल र हिमालको प्राकृतिक सुन्दरताले गर्दा यो क्षेत्र पहिलो समय आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज चैत्र शुक्ल पक्षको एकादशी तिथि कामदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर मनाउँदै कामना पूर्ण गराउने एकादशी भएकाले यस एकादशीलाई कामदा एकादशी भनिएको शास्त्रहरूमा उल्लेख। एकादशीका व्रतका प्रभावले व्यक्तिका सबै पाप र दुर्गुणहरू नाश भएर जाने तथा भगवान विष्णुको कृपा प्राप्त हुने धार्मिक मान्यता। नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशयका रूपमा परिचित इन्द्र सरोवर तालमा यो मौसममा जलविहार गर्नेको घुइँचो। काठमाडौँबाट करिब 45 किलोमिटरको यात्रा तय गरेपछि सजिलै पुग्न सकिने भएपछि इन्द्र सरोवर ताल पर्यटकको पहिलो रोजाइमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका र नारच्याङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालमा चालु वर्षको वसन्तयामको आरोहण सुरु। पर्यटकीय सिजन सुरु भएसँगै आधार शिविर पुग्ने आन्तरिक पर्यटकको सङ्ख्यामा पनि वृद्धि। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।